Hello friends, welcome back to our channel Pokhara ज्ञान गुणमा। आज म तपाईहरुलाई फेरि लिएर आएको छु एक एक्सन ड्रामा वार एड्भेन्चर हिस्टोरिकल मुभीको कथा लिएर, जसको नाम रहेको छ ट्रोय। ट्रोय मुभी एक प्राचीन लेखक होमरको महाकाव्य कविता द इलियडमा आधारित कथा हो, जुन लगभग 8औं शताब्दीमा लेखिएको थियो। यस फिल्मको डाइरेक्टर रहेको थियो वोल्फग्याङ पिटरसन भने यसका मुख्य कलाकारहरू थिए Brad Pitt, Eric Bana, Orlando Bloom, Diane Kruger, Brian Cox, Sean Bean आदि। युएसएमा मे 14, 2004मा रिलिज भएको थियो यो फिल्म। यो फिल्मको लागत रहेको थियो 175 मिलियन भने बक्स अफिस कलेक्सन रहेको थियो 497 मिलियन। अब फिल्मको कथातिर जाउँ। फिल्म सुरु हुन्छ एक शक्तिशाली माइसेनाईको राजा एगामेम्ननबाट, जो अर्को देशको सिमानामा जाँदै गरेको हुन्छ। सहमति हुन्छ। त्यसपछि त्यस राजाले आफ्नो 8 फिटको डरलाग्दो आफ्नो सैनिक बोलाउँछ। एगामेम्नन पनि आफ्नो सैनिक बोलाउँछ जसको नाम अखिलिस रहेको हुन्छ, जसलाई फिल्ममा ब्र्याड पिटले निभाएका छन्। तर ऊ लड्न मानिराखेको हुँदैन, किनभने अखिलिस राजालाई मन पराउँदैन थियो। ऊ खालि आफ्नो मनले चाहेको बेला लड्ने गर्थ्यो र फर्किन खोज्छ। त्यही बेला एक राजाको सल्लाहकारले अखिलिसलाई लड्न आग्रह गर्छ र भन्छ, यदि तिमीले लड्यौ भने हजारौं सैनिकहरू मर्न र घाइते हुनबाट जोगिन्छन् भनेर। तब अखिलिस लड्छ र एकै वारमा त्यस सैनिकलाई मारिदिन्छ। त्यसपछि त्यस देशको राजाले अखिलिसलाई आफ्नो राज्यको शाही भेट एक तलवार राजा एगामेम्ननलाई दिनु भनेर भन्छ। तर अखिलिस भन्छ, ऊ मेरो राजा होइन भनेर। अब मुभीमा स्पार्टा राज्यलाई देखाइन्छ, जहाँ ट्रोय राज्यका दुई राजकुमारहरू हेक्टर र प्यारिस शान्ति सम्झौताको लागि आएका हुन्छन्, किनभने यी दुई राज्यहरू पहिला धेरैचोटि लडिसकेका हुन्छन्। यहाँ ट्रोयको प्रिन्स प्यारिस र स्पार्टाको राजा मेनेलाउसकी श्रीमती रानी हेलेन बीच प्रेम हुन्छ। भोलिपल्ट जब ट्रोयका राजकुमारहरू हेक्टर र प्यारिस आफ्नो राज्य फर्किँदै गरेको हुन्छ, त्यस क्रममा प्यारिसले हेक्टरलाई क्विन हेलेनलाई उसले भगाएर ल्याएको छु भन्छ र यही जहाजमा नै छ भन्छ। तब हेक्टर एकदमै रिसाउँछ, किनभने उसलाई थाहा थियो कि यसको नतिजा साह्रै नराम्रो हुनेछ भनेर। त्यसैले हेक्टर क्विन हेलेनलाई फर्काउन खोज्छ, तर प्यारिस पनि साथमै जान्छु भन्छ। हेक्टरलाई यो कुरा स्वीकार हुँदैन, किनभने यदि प्यारिस पनि हेलेनसँग स्पार्टा गयो भने मेनेलाउस दुवैलाई मारिदिन्छ भनेर। त्यसकारण हेक्टर प्यारिस र हेलेन दुवैलाई ट्रोय लिएर जान्छ। अर्कोतर्फ मेनेलाउस जो एगामेम्ननको भाइ हुन्छ, ऊ एगामेम्ननकोमा जान्छ मद्दतको लागि र त्यहाँ पुगेर मेनेलाउस भन्छ हेलेनलाई ल्याउनको लागि ट्रोयमा हमला गर्नुहोस्। तब एगामेम्नन पनि राजी हुन्छ, किनभने एगामेम्ननको हेलेनलाई ल्याउने त खालि बहाना मात्र हुन्छ। ऊ पहिल्यैबाट ट्रोयमा हमला गर्न चाहन्थ्यो र उसको यो धेरै वर्ष अगाडिको सपना हुन्छ। अब लडाइँ हुने भएपछि एगामेम्नन राति आफ्नो सल्लाहकारसँग आक्रमणको रणनीति बनाउन थाल्छ। तब सल्लाहकार भन्छ, यो लडाइँ एकदम भयङ्कर हुनेछ, त्यसैले हामीलाई धेरै राजाहरूको समर्थनसहित अखिलिसको पनि जरुरत पर्छ। तब एगामेम्नन आनाकानी गर्दै मान्दछ अखिलिसलाई नचाहँदा नचाहँदै पनि। तर अखिलिस एगामेम्ननको तर्फबाट लड्न मानिराखेको हुँदैन। त्यसैले अखिलिसलाई मनाउन एक राजालाई पठाउँछ, जो अखिलिसको एकदमै मिल्ने साथी हुन्छ। तर अखिलिस त्यस राजालाई जवाफ नदिई जान्छ र आफ्नो आमासँग भेट्छ। यहाँ फिल्ममा एउटा कहानी देखाइएको छैन, त्यो के भन्दा अखिलिसलाई सानो छँदा उसको आमा जो एक देवी हुन्छ, उसलाई अमर बनाउन भनेर एउटा पवित्र नदीमा डुबाएको हुन्छ। तर अखिलिसको जुन खुट्टामा उसको आमाले समातेको थियो त्यही ठाउँमा मात्र शक्ति प्राप्त भएको हुँदैन थियो। अखिलिसको आमा भन्छ अखिलिसलाई, यदि तिमी यहीँ मैसँग बस्यौ भने तिम्रो जीवन खुसी सुखी हुनेछ, बालबच्चा हुनेछ, राम्रो श्रीमती पाउनेछ। तर यदि तिमी लडाइँमा गयौ भने तिम्रो नाम अमर हुनेछ, संसारमा सधैँभर नाम गुन्जिरहनेछ, तर तिमी कहिल्यै फर्किने छैनौ, जसको मतलब मारिनेछ भनेर। अखिलिस पनि यही चाहन्थ्यो कि उसको नाम अमर होस् भनेर, त्यसैले ऊ युद्धमा जान्छ। अब हजारौंको संख्यामा पानी जहाजमा सैनिकहरू ट्रोयमा हमला गर्न हिँड्छन्। यता ट्रोयको राजा प्रियाम पनि खतराको सङ्केत पाउने बित्तिकै लडाइँको लागि तयार हुन्छ।
एगामेम्ननको सेनाहरूमा सबैभन्दा अगाडि अखिलिस ट्रोयको किनारमा पुग्दछ र त्यहाँको एपोलो मन्दिरलाई ध्वस्त पारिदिन्छ र एउटा केटीलाई बन्दी बनाउँछ जसको नाम ब्रेसिस हुन्छ, जो हेक्टर र प्यारिसको कजन हुन्छ। यो लडाइँमा पहिलोचोटि हेक्टर र अखिलिसको आमना सामना हुन्छ, तर अखिलिस हेक्टरसँग लड्दैन र भन्छ तिमीसँग अर्को दिन लडौँला। अखिलिस अब आफ्नो जत्तामा जान्छ। त्यहाँ उसले ब्रेसिसलाई देख्छ। ब्रेसिसको बोल्ने शैली अनि कपालको बासनाबाट अखिलिसले थाहा पाउँछ कि यो केटी रोयल फ्यामिलीबाट हुनुपर्छ भनेर। त्यही बेला जितको खुसी मनाउन भनेर एगामेम्नन अखिलिसलाई बोलाउँछ अनि भन्छ तिम्रो साथीहरूले एपोलोको मन्दिर लुटेको रहेछ। तब अखिलिस भन्छ एगामेम्ननलाई कि तिमीलाई जे जे चाहिन्छ लान सक्छौ। त्यही बेला एगामेम्ननको सेना ब्रेसिसलाई लिएर आउँछ। यो देखेर अखिलिस रिसले चुर हुन्छ र त्यस केटीलाई छोड्नको लागि भन्छ र एगामेम्ननलाई मार्ने धम्की दिन्छ अनि त्यहाँबाट जान्छ। त्यही लडाइँमा एकातर्फ हेक्टर र प्यारिस आउँछन् भने अर्कोतर्फ एगामेम्नन र मेनेलाउस आउँछन्। यहाँ प्रिन्स प्यारिस भन्छ कि यो लडाइँ हेलेनको लागि भइरहेको छ, म हेलेनलाई माया गर्छु र मेनेलाउस पनि उसलाई छोड्न सक्दैन। त्यसैले प्यारिस चाहन्छ कि मेनेलाउस र उसको बीचमा लडाइँ होस्, जसले जित्छ उसैले हेलेनलाई लिएर जाने भन्छ र यो लडाइँलाई यही खत्तम गर्नुपर्छ भन्छ। यस क्रममा मेनेलाउस एगामेम्ननलाई तानेर छेउमा लान्छ र भन्छ लड्न दिनुस्, म पेरिसलाई मारिदिन्छु अनि त्यसपछि तपाईँ पनि हमला गरिदिनुस् ट्रोयमा। त्यसपछि पेरिस र मेनेलाउस बीचमा लडाइँ हुन्छ। पेरिस मेनेलाउससँग हार खाइरहेको हुन्छ। उसलाई मेनेलाउसले मार्न खोज्छ तर हेक्टरले बीच बचाउ गर्दै मेनेलाउसलाई मारिदिन्छ। एगामेम्नन क्रोधित हुन्छ र आक्रमण गर्छ, तर त्यस लडाइँमा एगामेम्ननको हार हुन्छ किनभने त्यहाँ अखिलिस लड्न आएको हुँदैन। एगामेम्ननको सेनाहरू यो हार भएपछि लड्न चाहिरहेको हुँदैन, त्यसकारण उनीहरूको मनोरञ्जनको लागि ब्रिसिसलाई सुम्पिदिन्छ, तर अखिलिस आएर ब्रिसिसलाई बचाउँछ। आधी रातमा अखिलिस सुतिरहेको बेला ब्रेसिस उसलाई मार्न भनेर छुरी लिएर छेउमा पुग्छ, तर सक्दैन। कतै न कतै ब्रिसिसलाई अखिलिसप्रति मायाको भाव आइरहेको हुन्छ। त्यसपछि दुवैमा माया बसिजान्छ। अब अखिलिस युद्ध नलड्ने र फर्किने मन बनाउँछ। उता ट्रोयमा मिटिङ भइरहेको हुन्छ, जहाँ हेक्टरको राजीखुसी बिना राजा प्रियम हारेको एगामेम्ननको फौजमा हमला गर्ने र सधैँको लागि उनीहरूलाई त्यहाँबाट भगाउने फैसला गर्छ। अब ट्रोयका सेना एगामेम्ननको सेनालाई हमला गर्छ। यही युद्धमा अखिलिससँग उसको कजन पनि सँगै आएको हुन्छ लड्नको लागि, जो अखिलिस जस्तै देखिन्थ्यो र लड्ने शैली पनि अखिलिसको जस्तै हुन्छ, किनभने अखिलिसले नै उसलाई तलवार चलाउन सिकाएको हुन्छ, तर उसलाई लड्ने मौका पाएको थिएन र अखिलिसको घर फर्कने निर्णयबाट पनि ऊ दुखी भएको हुन्छ। त्यसैले ऊ अखिलिसको लुगा लगाएर लडाइँमा जान्छ, जहाँ अखिलिसको सैनिकहरू पनि उसैलाई नै अखिलिस ठानेर लड्न जान्छन्। यस लडाइँमा हेक्टरले उसलाई मारिदिन्छ। हेक्टर पनि अखिलिसको कजनलाई नै अखिलिस ठानी राखेको हुन्छ। जब उसको हेलमेट निकाल्छ तब बल्ल थाहा पाउँछ कि यो त अखिलिसको कजन पो रहेछ भनेर। अब हेक्टरलाई अनुमान लाग्छ कि अखिलिस यसको बदला लिन जसरी नै आउँछ भनेर। अर्को यो पनि सोच्छ कि यदि ऊ अखिलिसको हातबाट मारियो भने ट्रोय ध्वस्त हुन्छ भनेर। त्यसैले हेक्टर आफ्नो वाइफलाई गुप्त बाटो देखाउँछ, जहाँबाट निस्कियो भने ट्रोयभन्दा धेरै टाढा पुगिन्छ। उता जब अखिलिसले आफ्नो कजनलाई हेक्टरले मारिदिएको थाहा पाउँछ, रिसले चुर हुन्छ र भोलिपल्ट बिहान एक्लै ट्रोयको गेटमा गएर हेक्टरलाई च्यालेन्ज गर्छ। हेक्टर पनि एउटा महान योद्धा थियो। ऊ पनि लड्न भनेर एक्लै निस्कन्छ र अखिलिसलाई भन्छ जसले जिते पनि मर्नेवालालाई पुरै सम्मान दिनुपर्छ। तर अखिलिस एकदम रिसाइरहेको हुन्छ, उसले कुरा सुन्दैन र आक्रमण गर्छ। यी दुई महान योद्धामा भयङ्कर लडाइँ हुन्छ। अन्तमा अखिलिस हेक्टरलाई मारिदिन्छ र हेक्टरलाई घसेट्दै रथमा बाँधेर लान्छ। त्यसपछि आधा रातमा ट्रोयको राजा लुकेर अखिलिसको क्याम्पमा जान्छ र हेक्टरको लास देऊ भनेर बिन्ती गर्छ। अखिलिसलाई पनि दया लाग्छ र हेक्टरको लास लैजान दिन्छ। त्यसै समयमा ब्रिसिस पनि आइपुग्छ। तब अखिलिस ब्रिसिसलाई भन्छ कि तिमी पनि राजासँग जान सक्छौ यदि तिम्रो इच्छा छ भने, र राजालाई वचन पनि दिन्छ कि 12 दिनसम्म हेक्टरको शोक मनाउने क्रममा म कसैलाई हमला गर्न दिन्न भनेर। यो कुरा सुनेर एगामेम्ननलाई साह्रै रिस उठ्छ र भन्छ अकिलिसले यस्तो सम्झौता किन गरेको होला भनेर। यही समय त हो ट्रोयमा हमला गर्ने, अब त हेक्टर पनि छैन। तर उसको सल्लाहकार भन्छ हेक्टर होस् नहोस् अझै पनि हामी ट्रोयको पर्खाल तोड्न सक्दैनौँ। त्यही समयमा अर्को एक राजाले उपाय निकाल्छ। ऊ एउटा काठको ठुलो घोडा बनाउँछ र ट्रोयको किनारमा राखिदिन्छ र सबै सैनिकलाई त्यहाँबाट हटाउँछ। 12 दिनपछि जब ट्रोयको सैनिकहरू बाहिर आउँछ, त्यहाँ उनीहरू त्यस काठको घोडालाई देख्छ, अरू कोही पनि हुँदैन। उनीहरू सोच्न थाल्छ कि यो घोडा यहाँ किन राखियो भनेर। तब पेरिस भन्छ कि यसलाई यही जलाउनु पर्छ। तर ट्रोयको एक पुजारी भन्छ कि यो एक शान्तिको प्रतीक हो, यसलाई ट्रोयमा नै लैजान ठिक हुन्छ भनेर। तब किङ प्रियाम त्यस पुजारीको कुरा मान्छ र त्यस घोडालाई भित्र लान्छ। ट्रोयमा सबैजना खुसी मनाउन थाल्छ कि यो युद्ध उनीहरूले जित्यो भनेर। अर्कोतर्फ एगामेम्नन त्यहाँबाट गएको हुँदैन, उसले आफ्नो सैनिकहरूलाई किनाराको अर्कोतर्फ लुकाएर राखेको हुन्छ। जब रात पर्छ तब त्यस काठको घोडामा लुकेर बसेको अखिलिस र अरू सैनिकहरू निस्कन्छन् र ट्रोयको ढोका खोलिदिन्छन्। यसरी एगामेम्ननको पुरै सैनिक ट्रोयमा छिर्छन् र ट्रोय सहरलाई आगो लगाइदिन्छ। त्यहाँका सबै बच्चा, बुढा, महिलालाई मारिदिन्छन्। एगामेम्नन आफै ट्रोयका राजा प्रियमलाई मार्छ। जब उसको नजर ब्रिसिसमा पर्छ र पछाडिबाट समात्छ, तर ब्रिसिसले आफूले लुकाएर राखेको चाकुले एगामेम्ननको घाँटीमा हान्छ। एगामेम्नन पनि त्यही मर्छ। अब एगामेम्ननको अङ्गरक्षक ब्रिसिसलाई समात्छ। त्यही बेला अखिलिसले ब्रिसिसलाई बचाउँछ। यही समयमा राजकुमार पेरिसले अखिलिसलाई देख्दछ र धनुबाण चलाउँछ, जुन अखिलिसको खुट्टामा आरपार हुन्छ र थप अरू बाण पनि हानेर उसलाई मारिदिन्छ। अन्तमा यो देखाउँछ कि ब्रिसिस दुखी हुँदै पेरिस हेलेनहरूसँग त्यही गुप्त बाटोबाट भाग्छन्, जुन बाटो हेक्टरले आफ्नो वाइफलाई देखाएको थियो। अखिलिसको अन्तिम संस्कार त्यही ट्रोयमा नै गराइन्छ, जसको जलेको धुवाको मुस्लो ब्रिसिस टाढाबाट हेर्छ र फिल्मको अन्त्य भएको देखाइएको छ। यस फिल्मको कतिपय घटनाहरू मैले भन्न छुटाएको छु। यदि तपाईहरूलाई कहानी इन्ट्रेस्टिङ लागेको छ भने तल डिस्क्रिप्सनमा डाउनलोड लिङ्क दिएको छु, त्यस लिङ्कमा क्लिक गरी डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। Thanks for watching.